नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। कोरोना भाइरससित जुझ्न testing, tracing, treatment, COVID appropriate behaviour र भ्याक्सिनेसनको रणनीति अपनाउनु पर्ने कुरामा जोड। दक्षिण सिक्किमका कुल 16,254 जनाले लगाइसके कोरोना भाइरसको भ्याक्सिन। राज्यका विभिन्न ठाउँमा विश्व स्वास्थ्य दिवस पालन। वान्डरिङ सोल्स अफ सिक्किमद्वारा इन्टर स्कुल फेस्टिभल आयोजित। अनि तामाङ भाषामा आयोजित तर्क प्रतियोगितामा सालघारी माध्यमिक विद्यालय विजयी। अब समाचार विस्तारमा। देशमा बढ्दो कोरोना भाइरसको संख्यालाई मध्यनजर गर्दै केन्द्र सरकारले अब कोरोना भाइरससित जुझ्न एक खास रणनीति तयार पारेको छ। पाँच बुँदे रणनीतिमा testing, tracing, treatment, COVID appropriate behaviour र भ्याक्सिनेसन रहेको छ। आइतबारको दिन देशका प्रधानमन्त्रीको अध्यक्षतामा बसेको एक उच्च स्तरीय सभाले यस्तो निर्णय लिँदै यस रणनीति अपनाई देशमा कोरोना भाइरससित जुझ्न पर्ने कुरामा बल दिएका थिए। अब सबैले दवाई भी कडाई भी नारालाई अपनाउनु पर्ने कुरामा जोड दिएको छ। केन्द्र सरकारद्वारा अपनाइएको यस रणनीति अनुसार सही समयमा जाँच गर्नुपर्ने, पोजिटिभको सम्पर्कमा रहेकाहरूको ट्रेसिङ ठिकसित गर्नुपर्ने, पोजिटिभ रिपोर्ट आएका मानिसहरूको सही उपचार, कोरोना भाइरस सम्बन्धी दिशानिर्देशहरूको पालना अनि अन्तमा भ्याक्सिनेसन रहेको छ। इम्युनाइजेसनमाथि बहस गर्न डिस्ट्रिक्ट टास्क फोर्सको एक जरुरी सभा दक्षिणका जिल्लापालको अध्यक्षतामा सम्पन्न भयो। मंगलबार आयोजित यस सभालाई सम्बोधन गर्दै जिल्लापाल एम भरनी कुमारले सम्बन्धित अधिकारीहरूलाई कोरोना भाइरसको भ्याक्सिनेसन सत्र दैनिक रूपमा चलाउन निर्देश दिँदै जिल्ला प्रशासनको तर्फबाट हुने हर सम्भव मद्दत पुर्याइने आश्वासन दिए। सभामा दक्षिणका सीएमओ डाक्टर डीसी शर्मा लगायत अन्य सम्बन्धित अधिकारीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा डीआरसीएचओ डाक्टर जुनिता योन्जनले जिल्लामा कोरोना भाइरस भ्याक्सिनेसनको वर्तमान स्थितिबारे जानकारी गराएकी थिइन्। दक्षिण जिल्लामा हालसम्म कुल 14,442 जनाले कोरोना भाइरस भ्याक्सिनको प्रथम डोज लगाइसकेको तथा 1812 जनाले दोस्रो डोज पनि लगाइसकेको जानकारी गराइन्। जिल्लामा कुल 16,254लाई भ्याक्सिन लगाइसकिएको, जसमा स्वास्थ्यकर्मी, फ्रन्टलाइन वर्कर, आशा तथा आँगनवाडी कार्यकर्ता, विभिन्न रोगले ग्रसित मानिसहरू अनि 60 वर्ष उँभोका बुजुर्गहरू सामेल रहेका छन्। विश्व स्वास्थ्य दिवसलाई केन्द्र गरी पश्चिम जिल्लाका जिल्ला पञ्चायत भवनमा आज एक विशेष कार्यक्रम आयोजना गरिएको थियो। टीबीबीटी आन्ध्र इन्डिया अनि जिल्ला प्रशासन र नेहरू युवा केन्द्रको संयुक्त आयोजनामा सम्पन्न यस कार्यक्रममा अतिरिक्त जिल्लापाल अगुवानी रोहन रमेश मुख्य अतिथि रहेका थिए। कार्यक्रममा आइटिआई कलेज, डाइट कलेजका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथि अतिरिक्त जिल्लापाल अगुवानी रोहन रमेशले कार्यक्रमलाई सम्बोधन गर्दै सबैलाई स्वास्थ्य सम्बन्धी जागरुक रहन आग्रह गरे। कार्यक्रमलाई अन्यद्वारा पनि सम्बोधन गरिएको थियो। सेन्ट्रल रेफरल अस्पताल मणिपालमा आज विश्व स्वास्थ्य दिवस पालन गरियो। यस अवसरमा अस्पतालमा एक दिवसीय निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको थियो, जहाँ अस्पतालका विभिन्न विभागका डाक्टरहरूले मानिसहरूको जाँच गरेका थिए। यसैगरी अस्पतालले रोगको आधारमा विभिन्न हेल्थ चेक प्याकेज पनि प्रदान गरेको थियो। विश्व स्वास्थ्य दिवस पालन गर्न आज अस्पतालमा एक विशेष कार्यक्रमको पनि आयोजना गरिएको थियो। कार्यक्रममा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर योगेश वर्मा र डाक्टर बिनु उप्रेतीले स्वास्थ्य दिवस पालन गर्नुको उद्देश्यबारे प्रकाश पारेका थिए। कार्यक्रमलाई अन्यद्वारा पनि सम्बोधन गरिएको थियो। यसैगरी दक्षिण सिक्किमको लिङ्गी उच्च माध्यमिक विद्यालयले पनि आज विश्व स्वास्थ्य दिवस पालन गर्यो। विद्यालय परिसरमा आयोजित यस कार्यक्रमको अवसरमा विद्यार्थीहरूको निम्ति विभिन्न कार्यक्रम आयोजना गरिएको थियो, जसमा शारीरिक व्यायाम, हाजिरी जवाफ प्रतियोगिता, जागरुकता कार्यक्रम तथा अन्य कार्यक्रमहरू सामेल गरिएको थियो। सामाजिक संगठन वान्डरिङ सोल्स अफ सिक्किमद्वारा इन्टर स्कुल फेस्टिभल निफ कार्यक्रम तारपिन माध्यमिक विद्यालयमा मंगलबार आयोजन गरियो। विशेष गरी विद्यार्थीहरूमा केन्द्रित यस कार्यक्रमको अवसरमा रिनाक वरपर क्षेत्रका विभिन्न 13वटा स्कुलका 100 भन्दा अधिक विद्यार्थीहरूद्वारा सहभागिता जनाइएको थियो। यस अवसरमा विद्यार्थीहरूको निम्ति हाजिरी जवाफ प्रतियोगिता, वाकपटुता, निबन्ध प्रतियोगिता, कविता वाचन तथा अन्य विविध कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न प्रतियोगिताका निर्णायकहरूमा रिनाक कलेजका असिस्टेन्ट प्रोफेसर डीपी अधिकारी, प्रणमाया राई, रचना शर्मा र कर्मा अङ्मु भोटिया रहेका थिए। नेहरू युवा केन्द्रको सहयोगमा आयोजित नेबरहुड युथ पार्लियामेन्ट पनि यस उत्सवको मुख्य आकर्षण रहेको थियो। कार्यक्रममा सिक्किम कन्ज्युमर कोअपरेटिभ सोसाइटी लिमिटेडका अध्यक्ष सन्तोष कुमार प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए।
शिक्षा विभागका संयुक्त निर्देशक केबी छेत्रीको पनि उपस्थिति रहेको यस कार्यक्रममा तार्पिन स्कुलका प्रधान अध्यापक हेम कल्याणी गुरुङको पनि उपस्थिति रहेको थियो। उनले यस प्रकारको कार्यक्रम विद्यालयमा आयोजना गरिएकोमा आभार प्रकट गर्दै वान्डरिङ सोल्स अफ सिक्किमको यस पहलको सराहना गरेका थिए। तामाङ भाषामा आयोजित अन्तर्विद्यालय तर्क प्रतियोगिताको आज फाइनल राउन्ड सम्पन्न भयो। शिक्षा विभागको भाषा प्रभागको सहयोगमा सिक्किम अकादमीद्वारा आयोजित यस तर्क प्रतियोगिताको फाइनल सालघारी माध्यमिक विद्यालय अनि मणिराम माध्यमिक विद्यालय बीच सम्पन्न भएको थियो भने तर्कको विषय थियो, शिक्षण प्रणालीमा भाषाको प्रयोगले मात्र सर्वाङ्गीण विकास हुन सक्छ। आजको कार्यक्रममा पद्मश्री सानु लामा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। गान्तोकको मनन केन्द्रको मिनी हलमा आयोजित यस तर्क प्रतियोगितामा सालघारी माध्यमिक विद्यालय विजयी बन्यो। विजयी र उपविजयी दललाई नगद पुरस्कारका साथ ट्रफी प्रदान गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि सानु लामाले यस प्रकारको तर्क प्रतियोगिता आयोजना गर्नु सिक्किम अकादमीको एक ऐतिहासिक पहल रहेको मन्तव्य गरे। दक्षिण सिक्किमको क्युजिङ उच्च माध्यमिक विद्यालयमा आयोजित सप्ताहव्यापी नेसनल सर्भिस स्किमको विशेष शिविरको हिज समापन भयो। 31 मार्चदेखि 6 अप्रेलसम्म चलेको यस शिविरमा स्वयंसेवकहरूको निम्ति विभिन्न प्रकारको कार्यक्रम आयोजना गरिएको थियो, जसमा स्कुल गार्डनिङ, फेन्सिङ, जैविक खेती, स्वच्छता अभियान तथा अन्य विविध कार्यक्रम सामेल थिए। शिविरमा painting, drawing, cultural night, bonfire, rock climbing, photography तालिम पनि प्रदान गरिएको थियो। समापन अवसरमा खाद्य विभागका अध्यक्ष डाक्टर एसके राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। भारतीय जनता पार्टीको 41औं स्थापना दिवस दक्षिण सिक्किमको छलामताङ पार्टी कार्यालयमा पालन गरियो। समष्टि स्तरमा आयोजित यस कार्यक्रममा तिमी नाम्फिङ समष्टि स्तरीय प्रभारी भूपेन गिरी मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको अवसरमा पार्टी समर्थक, पार्टी कार्यकर्ता तथा अन्यको उपस्थिति रहेको थियो। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।